दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराखेका छौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। विशेष गरी आज गणतन्त्र दिवसको दिन निकै खुसीको खबर आएको छ। रवि लामिछानेबारे महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभाव, अत्यन्तै खुसीको खबर आएको छ, यसबारेमा जानकारी दिनेछौँ। राजवादी र गणतन्त्रवादीको आज महासङ्ग्राम छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। भिजिट भिसा तथा रकम असुली प्रकरणमा चौतर्फी आलोचना खेपिरहेका गृहमन्त्री रमेश लेखकले हिजो बुधबार आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्न नपाएपछि संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकार सम्मेलन गर्दै उनले आफूमाथि लागेका आरोपहरू खारेज गरेका हुन्। गृहमन्त्री रमेश लेखकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयलाई लिएर मन्त्रीको पनि संलग्नता छ भनेर प्रचार समाचार र सामाजिक सञ्जालमा व्यक्त विचारहरू र असत्य र बेठिक भएको उनको भनाइ छ। उनले आफू विरुद्ध नियोजित र षड्यन्त्रपूर्व ढङ्गले आक्रमण गरिएको जिकिर गर्दै यो आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित भएको र यसको क्रम जारी रहेको अनुभूति भएको उनको दावी छ। उनले भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको यो विषयलाई लिएर मन्त्रीको संलग्नता छ भन्ने झुटो भन्ने ढङ्गले विभिन्न प्रचारहरू, समाचारहरू र सामाजिक सञ्जाल मार्फत विचारहरू अभिव्यक्ति भएका छन्। यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू र सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्। यो असत्य कुरा हो, यो बेठिक कुरा हो र यसमा मेरो कुनै पनि संलग्नता छैन भन्ने कुरा यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरो विरुद्धमा नियोजित षड्यन्त्रपूर्व ढङ्गले आक्रमण गरिएको छ। यो आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्र मुलुक छ र यसको क्रम जारी छ भन्ने अनुभूति गरेको छु। भिजिट भिसामा विदेश जानेहरूसँग लाखौं असुली गरेको प्रकरणमा गृहमन्त्री रमेश लेखकले आरोप खेपिरहेका छन्। मंगलबार र बुधबारको प्रतिनिधि सभाको बैठकमा आफ्ना भनाइ राख्ने तयारी गरे पनि विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि संसद बैठक अवरुद्ध हुँदै आइरहेको छ। विपक्षी दलहरूले गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनताको अवस्था बदल्ने अभियानमा केन्द्रित हुन आह्वान गरेका छन्। गणतन्त्र दिवस 2082 को अवसरमा शुभकामना वक्तव्य जारी गर्दै प्रचण्डले गणतान्त्रिक सोच, शैली र आचरणको विकास गर्दै जनताको अवस्था बदल्ने अभियानमा केन्द्रित हुन आह्वान गरेका हुन्। उनले भने, गणतन्त्र दिवसले हामी सबैमा गणतान्त्रिक सोच, शैली र आचरणको विकास गर्दै गणतान्त्रिक शक्तिहरू बीचको बलियो एकता र सहकार्यका साथ फेरिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्ने अभियानमा केन्द्रित हुन प्रेरित गरोस्। पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। गणतन्त्रको रक्षा, प्रयोग र विकासका लागि गणतन्त्रको जननी शक्तिलाई थप बलियो बनाउँदै गणतान्त्रिक शक्तिहरू बीचको सहकार्य मजबुत बनाउन आजको आवश्यक रहेको प्रचण्डको ठम्याइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले प्रतिगामी तत्त्वहरू गणतन्त्र विरुद्ध सल बोलाउने प्रयत्न गरिरहेको जानकारी गराए। शुभकामना सन्देश मार्फत भनेका छन्, अहिले एकातिर सरकार सञ्चालनमा देखिएका व्यथितिका कारण जनतामा निराश र असन्तुष्ट बढाउने काम भइरहेको छ भने अर्कोतिर त्यसलाई आफ्नो पुनरुत्थानको आधार बनाउने दिव्य सपनाका साथ प्रतिगामी तत्त्वहरू गणतन्त्र विरुद्ध सल बोलाउने प्रयत्न गर्दैछन्। यो बेलामा यथास्थिति र प्रतिगामी दुवै खाले हरकतका विरुद्ध सङ्घर्ष गर्दै गणतान्त्रिक व्यवस्था र अग्रगामी परिवर्तनको पक्षमा दृढतापूर्वक उभिनु सच्चा गणतान्त्रिक शक्तिहरूको कार्यभार बन्न पुगेको छ। नेपाली जनताको वीरतापूर्ण सङ्घर्ष र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा भएको छ। यसले पितृसत्तात्मक जहानिया सामन्ती राजतन्त्रको अन्त्य गरी सम्पूर्ण उत्पीडित समुदायको अधिकारसहित राज्य सत्तामा समावेशी र समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेको उनको भनाइ छ। प्रचण्डले फेरिएको व्यवस्था अनुकूल नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा रूपान्तरण गर्ने कार्यभार अझै बाँकी रहेको उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसरी नेकपा एमाले र राजवादीहरूको कार्यक्रम एकै समयमा परेपछि स्थानीय प्रशासनले समय विभाजन गरेको छ। बिहिबार दुवै समूहले रत्नमार्गमा प्रदर्शन गर्ने जानकारी गराएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेकपा एमालेलाई बिहान 10:30 बजेदेखि 2 बजेसम्म र त्यसपछिको समय राजवादीहरूको कार्यक्रमको लागि छुट्याएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी अशोक कुमार भण्डारीले जानकारी दिएका छन्। राप्रपा नेपाल सहितको समूहले आज बिहिबार राजतन्त्रको पक्षमा विरोध प्रदर्शन गर्दैछन्।
नेकपा एमाले गणतन्त्र दिवसका दिन रत्नपार्क क्षेत्रमा सांस्कृतिक झाँकी प्रदर्शन गर्दैछ। हामीलाई नेकपा एमाले हिजो कार्यक्रमको जानकारी दिएको थियो। ट्राफिक व्यवस्थापन सुरक्षा प्रबन्धको मिलाइदिन आग्रह गर्नुभएको थियो। त्यसपछि हामीले दुवै समूहसँग छलफल गरेर एमालेलाई सँगै 10:30देखि 2 बजेसम्म र त्यसपछि राजवादीको विरोधको समय दिएका छौँ। दुवै समूह सकारात्मक हुनुहुन्छ भन्ने प्रश्नमा भण्डारीले सकारात्मक रहेको पनि सुरक्षा व्यवस्था कडा पारेको जानकारी दिएका छन्। दुवै समूह सकारात्मक नै हुनुहुन्छ। नेकपा एमाले चिठी पठाएर नै बिहानको समय माग गरेको थियो। राजावादीको आयोजक मध्ये राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलसँग कुराकानी गर्दा दिउँसोको समयमा मौखिक जवाब दिनुभएको छ, तर पनि सुरक्षा हाई अलर्ट राखिएको छ। जेठ 15 गते गणतन्त्र दिवसको दिन टुडीखेलमा विशेष समारोह समेत आयोजना गरिएको छ। यानि कि आज गणतन्त्र दिवस विशेष गरी मनाउने गर्छन् गणतन्त्रवादीहरू। जेठ 15 मै संसदमा आज बजेट पनि पेश हुँदैछ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीको शैली मिल्दोजुल्दो छ। दुवै दम्बी छन्, आफूलाई जे सही लाग्यो त्यही नै मान्नुपर्छ ठान्छन्। अनि अहिले जसरी बालेन स्वतन्त्रबाट मेयर बनेर दलका नेता प्रधानमन्त्री मन्त्रीमाथि फेसबुकबारे सटाएर हानेर चर्चित छन्, त्यसरी नै ओली पनि 2072 को नाकाबन्दी ताका भारतबाट आगो ओकलेर राष्ट्रवादी नेताको छवि बनाई अझ चर्चित थिए। समयक्रमले ओलीको क्रेज घटिरहे पनि उनी प्रधानमन्त्री छन्, तर क्रेज बढिरहेका बालेनका एकपछि अर्का कमी कमजोरी पनि छताछुल्ल हुन थालेका छन्। बालेन जनप्रतिनिधि हुन्, उनले जनताका प्रश्नको सामना गर्नुपर्ने हो, जवाबदेही बन्नुपर्ने हो, तर उनी फेसबुकबाट मात्रै प्रकट हुन्छन्। बेला बेला सुशासनका गफ दिन्छन् अनि प्रधानमन्त्रीलाई नै नैतिकता सिकाउँछन्। श्रीमती चढेको सरकारी गाडी ट्राफिक प्रहरीले रोक्दा सिंहदरबार जलाउने धम्की पनि फेसबुकबाटै दिन्छन्। यतिसम्मको आचरणले महानगरवासीलाई खासै असर गरेको थिएन, तर अब बालेनकै कारण महानगरका काम कारबाही ठप्प हुन थालेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई निलम्बन गरे, तर कारबाहीको निष्कर्ष निकाल्न सकेनन् अनि दम्ब देखाएर कार्यालय आउन रोक्दा कर्मचारीले 3 महिना तलब खान पाएनन्। उपमेयर सुनिता डंगोल सहित जनप्रतिनिधिले जबल बल जस्तै गुरागाईलाई हाजिरी त गराए, यसले महानगरमा झन ठुलो फाटो ल्याइदिएको छ। काठमाडौँ महानगरमा कार्यपालिका बैठक बस्न नसकेको 6 महिना भयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने व्यवस्था छ, तर मेयरले बैठक नै बोलाएका छैनन्। 32वटै वडा अध्यक्षले कार्यपालिका बैठक बोलाउन माग गरिरहेका थिए, तर बालेनले सुनेको नसुने गरेका छन्। अहिले त कार्यपालिका र त्यसपछि नगरसभा बैठक बोलाउन दबाब दिएका छन्। बुधबार काङ्ग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादीका जनप्रतिनिधिहरूले उपस्थितिमा नगरसभा माग गरिएको थियो। हरेक 6 महिनामा नगरसभा बस्नुपर्छ। स्थानीय तहले असार 15 गतेसम्म बजेट ल्याइसक्नुपर्छ। तर बालेन्द्र सुनिताको डङ्गुलले यतिखेर केन्द्रमा समेत असर पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि उनी आफ्नै बलजफ्तीले जे पनि गर्न तयार हुन्छन्। दर्शक महानुभाव, त्यसगरी तत्कालीन 7 राजनीतिक दलले निरङ्कुश राजतन्त्र विरुद्ध आह्वान गरेको शान्तिपूर्ण जनआन्दोलन र विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको सशस्त्र सङ्घर्षका उपलब्धिका रूपमा देशले गणतन्त्रको अभ्यास गरी 18 वर्ष पुरा भएको छ। विक्रमसम्म 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकद्वारा 240 वर्षदेखि नेपालमा कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको सोही ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन गणतन्त्र दिवस मनाउने गरिएको छ। जेठ 15 गतेको दिन नेपाली जनतालाई स्वतन्त्रता, उद्धार, सामाजिक न्याय सहितको समावेशी समानुपातिक लोकतान्त्रिक गणतान्त्रिक गणतन्त्र सहित नागरिक सर्वोच्चता प्राप्त भएको थियो। गणतन्त्र दिवस वंशीयता तन्त्रलाई जनताले जितेको उत्सव पनि मानिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले समुन्नत भविष्यका लागि एकताबद्ध भएर अगाडि जान जनतालाई सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चितता प्रदान गरेको छ। नागरिकका समस्या, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षाको प्रत्याभूति सहित गरिबीको अन्त्यसँगै विश्व मञ्चमा नेपाल र नेपालीको प्रतिष्ठालाई उच्च बनाउन पर्ने लोकतान्त्रिक गणतन्त्रको प्रथम कार्यभार रहेको छ। जनअपेक्षा र जनभावना अनुरूप चल्ने नै गणतान्त्रिक संविधानको मूल भावना भएकाले आम नागरिकको अधिकारप्रति अटुट आस्था राख्दै यो दिवसलाई लोकतन्त्रको पोषकका रूपमा स्थापित गर्न पनि उत्तिकै आवश्यक छ। लोकतान्त्रिक गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैली भएकाले उदारवादी आदर्शको उपजका रूपमा समेत हेरिने गरेको छ।